नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा लक्ष्मी तिमिल्सेना र रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज शहरमा आवश्यकताभन्दा बढी अटो समस्या बन्दै नेपालगञ्जमा नवीकरण गर्न आह्वान, कोहलपुरमा भने दर्ता बिना चल्न नदिइने।
लामो समयदेखि रोकिएको नेपालगञ्ज पोखरा सिधा उडान पुनः सञ्चालन। बाँके राष्ट्रिय निकुञ्जमा टाइम कार्डको समय घटाइयो, राजमार्गको यात्रा सहज हुने।
बाँके जिल्ला विपदको उच्च जोखिममा 17,000 बढी घरधुरी प्रभावित हुन सक्ने, सुरक्षित मातृत्वमा फड्को मार्दै बाँकेको नरैनापुर गाउँपालिका।
र बाँके प्रहरीद्वारा हवाई फायर गरी 14 किलो बढी चरेस बरामद। नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचन, गलत संस्कार विरुद्ध स्वतन्त्र व्यवसायीको समूहको उम्मेदवारी। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 भदौ 3 गते बुधबार नेपालगञ्जको मौसम अहिले सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 32 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा देशको पश्चिममा सरदर स्थानभन्दा उत्तरतिर र पूर्वमा सरदर स्थानको आसपास रहेको छ। देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। देशका पहाडी भूभागका धेरै स्थानमा, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थान तथा मध्य प्रदेशका साथै कोशी प्रदेशको तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। यस्तै कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। कोशी प्रदेशको तराई र मध्य प्रदेशका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
नेपालगञ्जमा अटो तथा ई रिक्सा आम नागरिकका लागि सहज र सस्तो यातायातको साधन बनेका छन्। तर पछिल्लो समय यिनै सवारी साधनको संख्या, दर्ता, पार्किङ, रूट र चालकको नियमनसँग जोडिएका समस्या बढ्दै जाँदा शहरको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। सडकमा जथाभावी रोक्ने, यात्रु चढाउने ओह्राल्ने, लेन अनुशासन उल्लङ्घन गर्ने र मुख्य बजार क्षेत्रमा पार्किङ गर्ने प्रवृत्तिले पैदल यात्रीदेखि अन्य सवारी चालकसम्मलाई समस्या परेको गुनासो छ। नेपालगञ्जमा ई रिक्सा व्यवस्थापनको समस्या नयाँ होइन। नेपालगञ्ज उपमहानगरपालिकाले यसअघि नै ई रिक्साको रेकर्ड राख्ने, जथाभावी पार्किङ नियन्त्रण गर्ने, उचित भाडादर कायम गर्ने र रूट छुट्याउने योजना अघि सारेको थियो। उपमहानगरपालिकाले नै नगरमा आवश्यकताभन्दा बढी ई रिक्सा भइसकेको भन्दै दर्ता र नियमनलाई प्राथमिकता दिएको थियो। तर उपमहानगरपालिकाले यो प्रयास अझै सफल बनाउन सकेको छैन। यसैबीच बाँकेको कोहलपुर नगरपालिकाले अनुमति बिना अटो तथा ई रिक्सा सञ्चालन गरेको भेटिए कारवाही गर्ने चेतावनी दिएको छ। पालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीले गत साउन 29 गते सूचना जारी गर्दै एक साताभित्र नगरपालिकामा अटो तथा ई रिक्सा सूचीकरण गर्न सूचना जारी गर्नुभएको छ। नगरपालिकाले अटो तथा ई रिक्सा सूचीकरणका लागि यातायात व्यवस्था कार्यालयमा दर्ता तथा नवीकरण भएको हुनुपर्ने, बीमा, सवारी चालक अनुमति पत्र, सवारी धनीको नागरिकता आवश्यक पर्ने जनाएको खबर दैनिक नेपालगञ्जले छापेको छ।
लामो समयदेखि रोकिएको नेपालगञ्ज पोखरा सिधा हवाई उडान पुनः सञ्चालन हुने भएको छ। बुद्ध एयरले आगामी भदौ 31 गतेदेखि यो रुटमा नियमित उडान सुरु गर्ने भएको हो। बुद्ध एयर नेपालगञ्जका प्रमुख विनीत शाहका अनुसार नेपालगञ्ज पोखरा रुटमा आइतबार, बुधबार र शुक्रबार गरी सातामा 3 उडान हुनेछन्। उडानका लागि टिकट बुकिङ खुला भइसकेको उहाँले बताउनु भएको छ। हामी उडानलाई नियमित गर्ने तयारीमा छौँ, उहाँले भन्नुभयो। यात्रुको चाप र मागका आधारमा हरेक दिन उडान सुनिश्चित हुन सक्छ। पोखरा जाने यात्रुले लामो समयदेखि सिधा हवाई सेवाको प्रतीक्षा गरिरहेका बेला उडान पुनः सुरु हुन लागेको हो। स्थलमार्गबाट पोखरा पुग्ने यात्रा जोखिमपूर्ण बन्दै गएको र वर्षायाममा पहिरोका कारण सडक पटक पटक अवरुद्ध हुने गरेकाले हवाई सेवा सञ्चालनले यात्रुलाई सहज हुने अपेक्षा गरिएको छ। दशैं नजिकिँदै गर्दा उडान सञ्चालनमा आउनुले पोखरा जाने यात्रुलाई थप राहत पुग्ने पर्यटन व्यवसायीको भनाइ छ। बुद्ध एयरले नयाँ उडान भाडा दर अनुसार नेपालगञ्जबाट पोखराका लागि न्यूनतम ई क्लासको भाडा 8,013 रुपियाँ 37 पैसा कायम गरेको छ। अधिकतम वाई क्लासको भाडा 12,181 रुपियाँ 53 पैसा पुगेको छ। पोखराबाट नेपालगञ्ज आउने यात्रुका लागि न्यूनतम भाडा 7,913 रुपियाँ 37 पैसा र अधिकतम भाडा 12,081 रुपियाँ 53 पैसा तोकिएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकेमा बाढी, डुबान, आगलागी, सड़क दुर्घटना, हुरी बतास, चट्याङ लगायतका विपदबाट ठूलो संख्यामा उच्च जोखिममा रहेको पाइएको छ। जिल्ला विपद व्यवस्थापन समितिले तयार पारेको जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना 2083 ले जिल्लाका विभिन्न स्थानीय तहमा विपदको जोखिम उच्च रहेको देखाएको छ। योजनामा उल्लेखित विवरण अनुसार जिल्लाका 8 स्थानीय तहमा विपदबाट सम्भावित रूपमा 17,243 घरधुरी र 85,638 जनसंख्या प्रभावित हुन सक्ने आकलन गरिएको छ। सबैभन्दा बढी जोखिम डुडुवा गाउँपालिकामा देखिएको छ। डुडुवामा 3,682 घरधुरीका 19,552 जना प्रभावित हुन सक्ने अनुमान गरिएको छ। राप्तीसोनारी गाउँपालिकामा 3,297 घरधुरीका 17,695 जना, नरैनापुर गाउँपालिकामा 3,163 घरधुरीका 15,470 जना र कोहलपुर नगरपालिकामा 3,163 घरधुरीका 13,266 जना प्रभावित हुन सक्ने योजनामा उल्लेख छ। हाइवे पोस्टले खबर लेखेको छ।
बाँकेको दुर्गम क्षेत्रका रूपमा रहेको नरैनापुर गाउँपालिकाले सुरक्षित मातृत्वको क्षेत्रमा सकारात्मक परिवर्तन गरेको छ। नरैनापुरमा अहिले घरमै सुत्केरी गराउने प्रवृत्ति घट्दै गएको छ। वडा स्तरमा गाउँमै प्रसुति सेवा केन्द्र सञ्चालनमा आएपछि घरमै सुत्केरी गराउने पुरानो परम्परामा परिवर्तन आएको नरैनापुर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नगेन्द्र कुमार शाहले बताउनुभयो। विगतमा घरमै सुत्केरी गराउँदा धेरै आमा र नवजात शिशुको स्वास्थ्यमा जोखिम पर्ने गरेको थियो, तर अहिले बाँकेको दुर्गम नरैनापुर गाउँपालिकामा त्यो तस्बिर बदलिएको छ। शाहले भन्नुभयो, घरमै सुत्केरी गराउने प्रवृत्ति घट्दै गएको छ। वडाका वडामा सञ्चालनमा रहेका बर्थिङ सेन्टर सुरक्षित मातृत्वका लागि भरपर्दा केन्द्रका रूपमा स्थापित हुँदै गएका छन्। उहाँका अनुसार आर्थिक वर्ष 2082-83 नरैनापुर गाउँपालिकाका विभिन्न प्रसुति सेवा केन्द्रबाट 1151 जना महिलाले सुरक्षित प्रसुति सेवा लिएका छन्। संस्थागत सुत्केरीको संख्या निरन्तर बढ्दै जानु सुरक्षित मातृत्वप्रतिको सचेतना र स्थानीय सरकारले गरेको लगानीको प्रतिफल हो। यता कुनै समय स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेको नरैनापुर अहिले सुरक्षित मातृत्वको क्षेत्रमा उदाहरणीय परिवर्तनतर्फ अघि बढिरहेको नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा बाँकेको धुमैया जलाधार पार्क पर्यटकीय नयाँ गन्तव्य बन्दै
दैनिक हाम्रो यस पार्कमा 150देखि 200 जति पर्यटकहरू आउने गर्नुभएको छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 5 मा रहेको धुमैया जलाधार क्षेत्र अहिले जैविक विविधता संरक्षणसँगै पर्यटकीय नयाँ गन्तव्यको रूपमा विकास हुँदै गएको छ। प्राकृतिक ताल, खोला तथा वन क्षेत्रको संरक्षण गर्दै निर्माण गरिएको पार्कले सामुदायिक वनका उपभोक्ताको लागि रोजगारी र आय आर्जनको अवसर समेत सृजना गर्न थालेको छ। लक्ष्मी तिमिल्सिनाको रिपोर्ट।
हरियाली जंगल, प्राकृतिक ताल र खोलाले घेरिएको धुमैया जलाधार क्षेत्रको प्राकृतिक सौन्दर्य आफैमा आकर्षक छ। यही प्राकृतिक सम्पदालाई संरक्षण गर्दै सिद्धेश्वरी सामुदायिक वन उपभोक्ता समूहको सहभागितामा धुमैया जलाधार पार्क निर्माण गरिएको हो। पार्कमा रहेका प्राकृतिक ताल तथा खोलाहरूलाई संरक्षण गरिएको छ भने पर्यटकलाई लक्षित गर्दै ढुङ्गेधारा, टी हाउस लगायतका संरचना निर्माण भएपछि पर्यटकको रोजाई बन्न थालेको हो। सिद्धेश्वरी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष सबिन पुनमगर।
हामीले सामान्य यहाँ रहेको प्राकृतिक पोखरीलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्यो, चेकड्याम गरेर, र एउटा चाहिँ टहरो र दुईटा गोलघर हाल्यौँ। र त्यसै गरी हाम्रो फेरि पुनः यो चाहिँ पार्क अलि चल्दै गइसकेपछि पर्यटकहरूको चाप बढ्दै गइसकेपछि हाम्रो सम्वर्धन परियोजनाबाट पनि हामीलाई 13,12,840 रुपियाँ प्राप्त भयो र समूहको तर्फबाट पनि हामीले 7 लाख रुपियाँ लगानी गरेर अन्य यहाँ तपाईँको यो तारबारका टोयलेटहरू भए, 3वटा गोलघरहरू भए, बस्ने बेन्चहरू भए, अनि त्यसपछि यो ट्री हाउसहरू हामीले बनायौँ। र अहिले जो दैनिक हाम्रो यस पार्कमा 150देखि 200 जति पर्यटकहरू आउने गर्नुभएको छ।
धुमैया जलाधार क्षेत्रमा रहेका प्राकृतिक स्रोत र जैविक विविधतालाई संरक्षण गर्नु नै यस पार्कको मुख्य उद्देश्य रहेको छ। 2080 सालमा सामुदायिक वनको 7 लाख रुपैयाँबाट सुरु गरिएको यो अभियानले अहिले पछिल्लो समय राप्ती सोनारी गाउँपालिका, पर्यटन कार्यालय कोहलपुर र सम्वर्धन परियोजनाको सहयोग भएसँगै वन संरक्षणसँगै स्थानीय उपभोक्तालाई रोजगारी र आय आर्जनको अवसर पनि सिर्जना भएको छ। सिद्धेश्वरी सामुदायिक वन उपभोक्ता समितिका सचिव निमकला बस्नेत।
प्राकृतिक भएको हुनाले हाम्रो प्राय बाहिरबाट आउने जनसङ्ख्या धेरै हुन्छ। अनि यहाँ हामीले प्राय अब यो उसको भूगोलको हिसाबले गर्दा अलिअलि कहीँ कङ्क्रिट गरे होला, नत्र हाम्रो प्राय उसको छ हामीले बनाएका छौँ। हाम्रो यहाँ दैनिक बढी चल्ने भनेको वैशाख जेठ असारको महिना 3-4 महिना हाम्रो यहाँ बढी हुन्छ। दैनिक 200-250 300 मान्छे आउँछन् यहाँ। हाम्रो यहाँ यो रोजगारको लागि अब हामीले पहिले 11 जना समिति छ। 11 जना समितिमा सल्लाह गरेर हामीले 4 जना, एकजना टिकट काट्ने हाम्रो विपन्न परिवारको एकजना अङ्कल हुनुहुन्छ, उहाँलाई राखेका छौँ।
पार्क निर्माणमा यहाँको जैविक विविधतालाई मुख्य आधार बनाइएको छ। वन, पानीका मुहान, ताल तथा खोलाको संरक्षण गर्दै पर्यटकीय गतिविधिहरूलाई अगाडि बढाइएको छ। यहाँ बाघको प्रतिमा, टी हाउस, ढुङ्गेधारा मुख्य आकर्षकका रूपमा रहेका छन्। यहाँ शुद्ध खानेपानीको पनि व्यवस्था गरिएको छ भने यस्ता गतिविधिले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल बाँकेका उपाध्यक्ष रामबहादुर भण्डारी।
खास गरी सम्वर्धन परियोजनालाई पनि यस्तो ठाउँमा चाहिँ लगानी गर्दा यहाँको चाहिँ विकास वृद्धि विकास गर्न पाउँदा चाहिँ सम्वर्धन परियोजनालाई पनि एउटा चाहिँ गौरव चाहिँ महसुस भएको छ र यहाँको स्थानीय समुदायलाई पनि सम्वर्धन परियोजनाले गरेको सहयोगप्रति चाहिँ साह्रै आभारी हुनुहुन्छ। उहाँले जसरी चाहिँ पर्यटकलाई यहाँ चाहिँ भित्र्याउन सकेर उहाँहरू स्वरोजगार हुनका निमित्त पनि सम्वर्धन परियोजनाले गरेको सहयोगले इट्टामा इट्टा थप्ने काम चाहिँ गरेको चाहिँ हामीले महसुस गरेका छौँ।
जैविक विविधताको संरक्षणसँगै स्थानीय समुदायको आर्थिक विकास र पर्यटन प्रवर्धनलाई जोडेर निर्माण गरिएको धुमैया जलाधार पार्क अहिले राप्ती सोनारीको नयाँ पर्यटकीय गन्तव्य बन्न थालेको छ। रेडियो सामग्रीपछि अब बाँके खबर। बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने पूर्व पश्चिम महेन्द्र राजमार्गमा सवारी साधनको यात्रा समय घटाइने भएको छ। निकुञ्जको ओभरी चेकपोस्टदेखि खैरी चेकपोस्टसम्म लागू हुँदै आएको टाइम कार्डको समय घटाएर अब न्यूनतम 21देखि अधिकतम 24 मिनट कायम गरिने भएको हो। हाल उक्त दूरी पार गर्न न्यूनतम 24देखि अधिकतम 28 मिनटको समय निर्धारण गरिएको छ। नयाँ व्यवस्थापछि सवारी साधनले यस अघिभन्दा कम समयमा निकुञ्ज क्षेत्र पार गर्न पाउनेछन्। कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यको प्रमुख आतिथ्यतामा बुधबार भएको समन्वयात्मक बैठकले यस्तो निर्णय गरेको हो। निकुञ्ज क्षेत्रभित्र सवारी आवागमनलाई सहज बनाउने र अनावश्यक रूपमा यात्रा समय नलम्बिने अवस्था सिर्जना गर्ने उद्देश्यले टाइम कार्डको समय घटाउने निर्णय गरिएको हो। बाँके राष्ट्रिय निकुञ्ज नियमावली 2071ले प्रति घण्टा 40 किलोमिटरका दरले 14.2 किलोमिटर दूरी पार गर्नुपर्ने समय निर्धारण गरेको छ। सोही आधारमा गरिएको वैज्ञानिक विश्लेषणबाट उक्त दूरी 21देखि 24 मिनटभित्र पार गर्न सकिने देखिएपछि नयाँ समय लागू गर्ने निर्णय गरिएको कोहलपुर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष वीरेन्द्र शाहले बताउनु भएको खबर दैनिक नेपालगंजमा छ।
प्रहरीले बाँकेको कोहलपुरबाट 14 किलो 760 ग्राम अफिमसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ गर्न खोज्दा उनीहरूले भाग्ने प्रयास गरेपछि प्रहरीले चेतावनी स्वरूप एक राउन्ड हवाई फायर गरेको थियो। लागु औषध नियन्त्रण ब्युरोका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक जीवन निरौलाका अनुसार लागु औषध बिक्री वितरण गर्ने गिरोहमाथि निगरानी गर्ने क्रममा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज र सुर्खेतबाट खटिएको संयुक्त प्रहरी टोलीले सोमबार राति करिब 8 बजे उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीलाई देखेर भाग्न खोजेपछि एक राउन्ड हवाई फायर गरी उनीहरूलाई नियन्त्रणमा लिएको सहप्रवक्ता निरौलाले बताउनुभयो। पक्राउ पर्नेमा रुकुम पूर्वीको सिस्ने गाउँपालिका 1 का 43 वर्षीय कर्णबहादुर बुढा र बाँकेको कोहलपुर नगरपालिका 6 का 60 वर्षीय टोपजङ गिरी रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 14 किलो 760 ग्राम अफिम चोप तथा 2 थान मोबाइल फोन बरामद गरेको प्रहरीले जनाएको छ। गोर्खापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। नेपालगञ्ज उद्योग वाणिज्य संघको आसन्न निर्वाचनका लागि अध्यक्ष पदका उम्मेद्वार ध्रुव दाहालले संघको विकृति, विसङ्गति, गुटबन्दी र गलत संस्कारका विरुद्ध स्वतन्त्र व्यवसायी समूहले उम्मेदवारी दिएको बताउनु भएको छ। मंगलबार सचिवालय सञ्चालनमा ल्याएको स्वतन्त्र व्यवसायी समूहले पत्रकार सम्मेलन गर्दै 3800 बढी सदस्य रहेको सङ्घमा 20-30 जनाले सहमतिका नाममा साझा उम्मेद्वार भन्दै अघि सार्नु स्वीकार्य नहुने बताउनु भएको छ। सङ्घमा रहेको व्यथिति लुकाउन खोजिएको छ। महासचिव पदका उम्मेद्वार दिपेन्द्र कुमार जोशीले भन्नुभयो, हामी निर्वाचन भएर गएपछि फाइल खोल्नेछौँ, बिल भौचर र यसअघि गठित छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्छौँ। पत्रकार सम्मेलनमा वक्ताहरूले 2081 सालको प्रादेशिक मेलाका लागि सङ्घबाट सापटी लिएको भनिएको 29 लाख रुपियाँको अडिट नगरिनुले भ्रष्टाचार भएको अनुमान गर्न सकिने बताएका थिए। टेकबहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सुनिल सिंह हमालले गर्नुभएको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकेमा प्रहरीले अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित एक युवकलाई नियन्त्रणमा लिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 2 पुष्पलाल चोकबाट दाङ तुलसीपुर उपमहानगरपालिका 18 का 21 वर्षीय प्रकाश खड्कालाई प्रहरीले सोमबार दिउँसो नियन्त्रणमा लिएको हो। अस्थायी प्रहरी पोस्ट बस पार्कबाट खटिएको प्रहरी टोलीले शंका लागेर जाँच गर्दा ब्राउन सुगर जस्तो देखिने 200 मिलिग्राम पदार्थ बरामद भएको प्रहरीले जनाएको छ। बरामद पदार्थसहित खड्कालाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको खबर हाइवे पोस्टमा छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले बुधबार प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। बैठक आज दिउँसो 3 बजे तय गरिएको छ। सरकार गठन भएको करिब 3 सातापछि मुख्यमन्त्री शाहीले आफ्नो नेतृत्वको सरकारलाई प्रदेशसभाको समर्थन रहेको पुष्टि गर्ने विश्वासको मत लिन लाग्नु भएको हो। नेकपा एमालेको समर्थनमा साउन 12 गते मुख्यमन्त्री नियुक्त हुनुभएका शाहीले विश्वासको मतका लागि सोमबार प्रदेशसभा सचिवालयमा औपचारिक पत्र दर्ता गराइसक्नु भएको छ। वैधानिक व्यवस्था अनुसार प्रदेशसभामा आफ्नो पक्षमा बहुमत रहेको पुष्टि गर्नु पर्ने भएपछि उहाँले विश्वासको मत लिन प्रक्रिया अगाडि बढाउनु भएको हो। मिसन टुडेले खबर लेखेको छ।
जिल्ला प्रहरी कार्यालय बर्दियाले साउन महिनामा सम्पादित प्रगति सार्वजनिक गरेको छ। कार्यालयले साउन महिनामा अपराध अनुसन्धान तथा नियन्त्रण, शान्ति सुरक्षा तथा प्रहरी कार्य र अन्यतर्फ हासिल गरेका प्रगतिहरू सार्वजनिक गरेको हो। जसअनुसार अपराध अनुसन्धान तथा नियन्त्रण र शान्ति सुरक्षा तथा प्रहरी कार्यतर्फ समान 10-10 वटा र अन्य शीर्षकतर्फ 4वटा उपशीर्षकमा मासिक प्रगति सार्वजनिक गरेको हो। कार्यालयका प्रहरी निरीक्षक तथा निमित्त सूचना अधिकारी वीरेन्द्र बहादुर बोहराका अनुसार साउन महिनामा कुल 80वटा मुद्दा दर्ता भएका थिए, जसमध्ये जघन्य अपराधका 7वटा, गम्भीर अपराधका 5वटा, महिला तथा बालबालिकासँगै ज्येष्ठ नागरिकसँग सम्बन्धित 10वटा, आर्थिक अपराधसँग सम्बन्धित घटना 8वटा दर्ता भएको उहाँले बताउनुभयो। चालु मुद्दाका 61 जनालाई पक्राउ गरिएको कार्यालयद्वारा जारी प्रगति विवरणमा उल्लेख छ। विभिन्न फैसलाको कार्यान्वयन गर्दै 17 पुरुष र 2 जना महिला पक्राउ गरिएको जनाइएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ कुल 78वटा उजुरी परेको र हराएका 30 जनालाई फेला पारेको बर्दिया प्रहरीले जनाएको छ। घरेलु हिंसा शीर्षकतर्फ 45वटा उजुरी मध्ये सम्पूर्ण उजुरी उप मिलापत्र गराइएको र अदालत समेत पठाइएको प्रहरी निरीक्षक बोहराले बताउनुभयो। स्थानीय तहहरूमध्ये सबैभन्दा धेरै गुलरिया नगरपालिकाका 36, बढैयाताल गाउँपालिकाका 4वटा, मधुबन नगरपालिकाका 2वटा, ठाकुरबाबा नगरपालिकाको 1वटा र अन्य जिल्लाका 2वटा उजुरी परेको खबर मिसन टुडेमा प्रकाशित छ।
नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न प्रमुख सडक र चोकमा फेरि एकपटक ठूलो संख्यामा छाडा चौपाया देखिन थालेका छन्। व्यस्त सडक र चोकमा रहेका छाडा चौपायाका कारण आवागमनमा समस्या हुनुका साथै दुर्घटनाको जोखिम समेत बढ्दै गएको स्थानीयको गुनासो छ। नागरिक सरोकार मञ्च बाँकेका संयोजक कृष्णप्रसाद श्रेष्ठले पछिल्लो समय फेरि धम्बुजी चोक, सुर्खेत रोड, बीपी चोक, भेरी अस्पताल चोक, गणेशमान चोक, पुष्पलाल चोक, त्रिभुवन चोक तथा सदर लाइन क्षेत्रमा छाडा चौपायाको बिकबिकी बढेको बताउनुभयो। उहाँले छाडा चौपाया नियन्त्रणका लागि लामो समयदेखि माग र प्रयास गरिए पनि नगरवासीले यस समस्याबाट मुक्त पाउन नसकेको बताउनुभयो। यसैगरी नागरिक अगुवा डाक्टर विनोद कर्णले पनि नगरको व्यस्त बजार र चोकमा फेरि चौपायाको संख्या बढ्दै गएकाले नागरिकलाई आवागमनमा समस्या हुन थालेको बताउनु भएको छ।
डुडुवा गाउँपालिका 5 कम्दीमा रक्षाबन्धन कप खुला फुटबल प्रतियोगिता 2083 आयोजना हुने भएको छ। प्राकृतिक बाल क्लब र नवदुर्गा युवा क्लबको आयोजनामा स्थानीय युवामा खेलकुदप्रतिको रुचि बढाउने तथा आपसी भाइचारा, एकता र सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि हो।
रुकुम पश्चिममा विषालु सर्पको टोकाइबाट एक बालकको ज्यान गएको छ। सोमबार राति मुसिकोट नगरपालिका 7 झारीगाउँ बस्ने शेरबहादुर घरतीका 13 वर्षीय छोरा हेमन्त घरतीको सर्पको टोकाइबाट मृत्यु भएको प्रहरीले जनाएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज शहरमा आवश्यकता भन्दा बढी अटो समस्या बन्दै नेपालगञ्जमा नवीकरण गर्न आह्वान। कोहलपुरमा भने दर्ता बिना चल्न नदिइने।
लामो समयदेखि रोकिएको नेपालगञ्ज पोखरा सिधा उडान पुनः सञ्चालन। बाँके राष्ट्रिय निकुञ्जमा टाइम कार्डको समय घटाइयो। राजमार्गको यात्रा सहज हुने।
बाँके जिल्ला विपदको उच्च जोखिममा 17,000 बढी घरधुरी प्रभावित हुन सक्ने। सुरक्षित मातृत्वमा फड्को मार्दै बाँकेको नरैनापुर गाउँपालिका।
र बाँके प्रहरीद्वारा हवाई फायर गरी 14 किलो बढी चरेस बरामद। नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचन, गलत संस्कार विरुद्ध स्वतन्त्र व्यवसायी समूहको उम्मेदवारी। हस्त पश्चिम डायरीका प्राविधिक साथी विनुसँगै लक्ष्मी र म रामप्रसाद पनि बिदा हुन्छौँ। आज भदौ 3 गते बुधबार 19 अगस्तका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।